संघीयताको मर्मलाई हामीले आत्मसात गर्न सकेनौँ भने हामी भयङ्कर सङ्कटमा पर्छौँ भन्ने क्षणमा आज नेपाल छ। पार्टीभित्र पनि यो सुदूरपश्चिम प्रदेश धेरै ठुला आन्दोलनका आदि बेहरीहरू सिर्जना गर्ने प्रदेश हो। राणाशाहीका विरुद्धमा, पञ्चायतका विरुद्धमा ठुल्ठुला शहीदहरू जन्माउने प्रदेश हो। आज हाम्रो यहाँ नेपाल कम्युनिस्ट पार्टीको अरू प्रदेशको तुलनामा हेरौँ, स्थानीय तहमा हामीले ओभरवेल्मिङ मेजोरिटीका साथ नेपाल कम्युनिस्ट पार्टीले विजय हासिल भोगिरहेको एउटा किनारामा बस्नुपर्ने, कुनामा बस्नुपर्ने, कन्याउनु पर्ने, प्रभु भिख देऊ, हामीलाई अधिकार देऊ भनेर हामीले दयाको माग गर्नुपर्ने, अधिकारको निम्ति होइन कि दयाका निम्ति, दयाका पात्र बन्नुपर्ने हामी सुदूरपश्चिमका कार्यकर्ताले। यस्तो स्थिति श्रद्धेय नेता कमरेड हाम्रो बिचमा हुनुहुन्छ। यो देशको वामपन्थी आन्दोलनको मूलधारको नेताको रूपमा देशलाई नेतृत्व प्रदान गरिसकेको आदरणीय नेता हाम्रो बिचमा हुनुहुन्छ। त्यसैले यो प्रदेशको सम्मानजनक हैसियत थायी कमिटीमा हुनुपर्छ, सचिवालयमा हुनुपर्छ, पदाधिकारीमा हुनुपर्छ। अनि मात्र न्यायका निम्ति यो आन्दोलन हो, समानताका निम्ति यो आन्दोलन हो। उत्पीडित वर्ग, उत्पीडित क्षेत्र, लिङ्ग र चाहिँ समुदायका जनताको मुक्तिका निम्ति आवाज बुलन्द गर्ने पार्टी हो भन्ने कुरा व्यवहारमा चरितार्थ हुन्छ आदरणीय कमरेड। र यही कुरा अन्त्यमा भन्न चाहन्छु कि हामीले संविधानको धारा 233 मा त्यो अधिकारमा टेकेर अन्तर प्रदेश अनुभव आदान प्रदान गर्ने कार्यक्रम विराटनगरमा भर्खरै पनि सबै प्रदेशका आन्तरिक मामिला मन्त्रीहरू, सचिवहरू, राम्रा मुख्य न्यायाधिवक्ताहरूको हामीले भेला गरेका थियौँ। राम्रो निष्कर्ष के थियो भने संविधानले जनतालाई अधिकार दिने अनि सरकारले कानुन बनाएर दिएका अधिकारहरूलाई क्रमशः फेरि फिर्ता केन्द्रतिर लिने हो भने संघीयता के का निम्ति? संघीयता नजिकबाट जनतालाई विकास दिन, सुरक्षा दिन र जनताको अधिकारका निम्ति सेवा गर्नका निम्ति संघीयता आएको हो। त्यसैले संविधानले दिएका अधिकारहरूलाई छिटोभन्दा छिटो कानुन बनाएर जनतालाई अधिकार सम्पन्न गर्ने, हक हस्तान्तरण गर्ने, अधिकार प्रत्यार्जन गर्ने काममा नेपाल सरकार लाग्नु पर्दछ। त्यसका निम्ति नेतृत्वदायी भूमिकामा रहनुभएका श्रद्धेय कमरेडले हाम्रा आवाजहरूलाई चाहिँ सम्बोधन गरिदिनु पर्दछ।